एकदमै चर्चाको विषयवस्तु बन्नुभएको छ र यो भनेको चाहिँ हामी नेपालीहरूको लागि चाहिँ र फरक क्षमता भएका व्यक्तिहरूको लागि पनि एउटा गौरव गर्ने विषयवस्तु बनेको छ। उहाँ चाहिँ आफ्नो आँट, हौसला र हिम्मतमा जहिले पनि अगाडि सरिकरहनु भइरहेको छ र उहाँहरू कोही नभएर चाहिँ खोटाङबाट चाहिँ गणेश राई हुनुहुन्छ र उहाँ चाहिँ मेरो एकदमै मिल्ने साथी पनि हुनुहुन्छ। गणेशजीलाई चाहिँ मेरो च्यानलमा, हाम्रो च्यानलमा चाहिँ स्वागत छ।
धन्यवाद। यहाँसम्म आएर हजुरहरूको च्यानलमा दुई शब्द राख्ने अवसर प्रदान गर्नुभएको छ, त्यसको लागि तपाईँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
मैले चाहिँ यहाँको परिचय अघि भर्खरै एकदमै प्रतिभाशाली, क्षमतावान व्यक्तित्व भनेर चाहिँ दिइसकेको छु। तपाईँले आफूले आफूलाई चाहिँ परिचय गराउनु पर्दा कसरी गराउनुहुन्छ?
म त एक त तपाईँको मेरो अवस्था होइन, एउटा फरक क्षमताको अवस्था छ होइन। अब आफ्नो परिचय दिनु पर्दाखेरि एउटा फरक क्षमता भए पनि एउटा आत्मबल लिएर अगाडि बढ्नुपर्छ। आत्मबल लिएर अगाडि बढ्दैमा सबैले चिन्ने अवसर मिल्छ। त्यसरी नै आफ्नो आत्मबल लिएर अगाडि बढ्यो भने आफ्नो परिचयहरू पनि दिन सकिन्छ। मेरो पनि एउटा फरक क्षमता भएर पनि मैले आत्मबल नहार्नु नै एउटा मेरो परिचय हो जस्तो लाग्छ।
मैले तपाईँको अहिले अन्तर्वार्ता लिनुको एउटा कारण चाहिँ के पनि थियो भने यो च्यानलहरूमा चाहिँ विभिन्न सञ्जालहरूमा चाहिँ तपाईँको कुरा चाहिँ आइरहेको थियो कि एकदमै म पनि अब तपाईँको साथी भएको नाताले पनि एकदमै त्यो कुराहरू चाहिँ हेरिरहेको थिएँ र हेरिरहँदाखेरि चाहिँ मलाई पनि उहाँसँग चाहिँ थोरै समय मिलाएर चाहिँ भेट्न मन थियो र आज त्यही मौका जुरेको छ, शनिबार पनि परेर, त्यही भएर मैले तपाईँको चाहिँ यो आज अन्तर्वार्ता लिँदैछु।
हजुर हजुर हजुर।
तपाईँले आफ्नो परिचय, आफ्नो नामसहित अनि जिल्ला कता हो होइन, घरमा को को हुनुहुन्छ, पारिवारिक ब्याकग्राउन्ड थोरै भनिदिनु न।
मेरो नाम चाहिँ गणेश राई, मेरो घर खोटाङ जिल्ला, साबिकको काउले गाविस, हालको तपाईँको जन्तेढुङ्गा गाउँपालिका वार्ड नम्बर 3। र मेरो परिवारको फ्यामिलीमा चाहिँ को को हुनुहुन्छ भन्नुपर्दाखेरि मेरो मम्मी बुवा हुनुहुन्छ, दाईहरू दुईजना, भाइहरू तिनजना, अनि भाउजूहरू दुईजना, छोरा छन् अनि छोरी हुनुहुन्छ, अनि त्यसपछि बुहारी छ होइन, सानो छोरा छ। हामी चाहिँ एउटा संयुक्त परिवार हो। हामी चाहिँ एकदमै ठुलो फ्यामिलीको परिवार।
एकदमै राम्रो, ल रमाइलो ठुलो फ्यामिलीको हुँदो रहेछ।
हजुर,
अब थोरै म तपाईँलाई चाहिँ पारिवारिक ब्याकग्राउन्डदेखि अलिकति टाढा गएर चाहिँ केही प्रश्नहरू सोध्छु, तपाईँ सहमत हुनुहुन्छ नि मैले सोध्ने प्रश्नहरूमा?
हुन्छ हुन्छ, हस् हस्।
तपाईँले चाहिँ जीवनलाई कसरी बुझ्नु भएको छ?
जीवन भनेको एउटा सङ्घर्ष हो होइन। जीवनमा सङ्घर्ष गऱ्यो भने जीवनको अर्थ छैन। जसले जीवन बुझेर सङ्घर्ष गर्छ होइन, जस्तो सुकै दुःखहरूलाई एकदम हाँसेर होइन, एउटा आत्मबलका साथ अगाडि बढ्यो भने त्यो जीवन सफल हुन्छ। जसले तपाईँको सङ्घर्ष बिना फल खोज्छ नि त्यो जीवन हुँदैन। एक त तपाईँको जीवन सफल हुनु भनेको र जीवन तपाईँको जीवनको भोगाई होइन, जीवन बनाउने भनेको एउटा आत्मबल र कन्टिन्यू सङ्घर्ष नै भन्छु।
एकदमै राम्रो। उहाँले चाहिँ आफ्नो जीवनलाई एउटा सङ्घर्षको रूपमा चाहिँ लिनु भएको छ। पक्कै पनि यहाँले भने जस्तै सङ्घर्षले नै हामीलाई अगाडि ल्याउँछ र अहिले हामीले देख्छौँ तपाईँ यो अवस्थामा आफ्नो त्यत्रो विकट जिल्ला हो नि त खोटाङ त होइन, त्यहाँदेखि आएर चाहिँ यहाँनिर आउने अवसर चाहिँ यहाँलाई कसरी मिल्यो?
हजुर हजुर।
हाम्रो सम्मानीय प्रधानमन्त्रीज्यूसँग चाहिँ यहाँको कहिले भेट भयो, केही सम्झना छ यहाँलाई कहिले भेट भयो भनेर?
म चाहिँ तपाईँको काठमाडौँ 72-73 सालमा म छिर्या हो होइन। म चाहिँ मेरै जिल्ला सदरमुकामबाट चाहिँ एउटा पढ्ने सिलसिलामा आएको थिएँ। अनि एउटा दाईहरूसँगै के माताहतमा उहाँ सम्माननीयज्यूको घर बालकोट जाने अवसर मिलेको थियो र त्यो 72-73 सालकैतिर हुनुपर्छ, त्यही बालकोट उहाँकै घरमा भेट्ने अवसर चाहिँ मिलेको थियो।
मैले अलिकति पढाइको कुरा गर्नुभयो यहाँले होइन, मैले थोरै सुनेको कता कताबाट, कतिको सत्य हो। तपाईँले जस्तै हाम्रो के छ भने समुदायमा फरक क्षमता भएको मान्छेलाई चाहिँ परीक्षाहरूमा चाहिँ साथी बस्दिने एउटा ऊ छ नि त होइन, अर्कोलाई लेख्न लाउने छ।
हजुर हजुर।
तर तपाईँ चाहिँ म आफै गर्न सक्छु, मलाई कोही पनि पर्दैन, म आफै गर्छु, म आफै लेखेर अगाडि बढ्छु भनेर चाहिँ आउनुभएको अरे, यो कतिको सत्य हो, के छ यो?
यो 100% राइट कुरा हो होइन, एकदमै सत्य हो, सत्य छ। जब मैले 66 सालमा एसएलसी दिइराखेको थिएँ, मलाई नसोधिकन चाहिँ एउटा मलाई लेख्ने सहायक एउटा लेख्ने चाहिँ लिएर राखिँदो रहेछ।
म चाहिँ इक्जाम दिनु गएको, तपाईँको सट्टा एकजना लेख्ने व्यक्ति लिएर छ भनेर सरले भन्नुभयो। अनि त्यो कुरामा म सहमत भइनँ। म त्यो बारेमा मैले झगडा पनि गरेँ होइन। म सर मलाई लेख्ने मान्छे चाहिँदैन, म आफै गर्न सक्छु, त्यही भएर मलाई लेख्ने अर्को साथी चाहिँदैन, बरु मलाई त्यो टाइम बढाइदिने पनि मलाई पर्दैन, जति मेरो टाइम छ त्यतिमा मलाई लेख्ने मान्छे बिना म आफै लेख्छु भनेर मैले चाहिँ सङ्घर्ष अथवा तपाईँको झगडै गरेर मैले चाहिँ त्यो टाइममा सरसँग झगडा गरेँ। त्यसपछि सुपरिन्टेन्डेन्ट हुनुहुन्छ, सरलाई चाहिँ बोलाउनु भयो। अनि सुपर पर्यवेक्षक सरले मलाई अफिसमा बोलाएर सोध्नुभयो, अनि के हो तपाईँको विचार के छ भन्नुभयो। अनि त्यसपछि सर म आफै लेख्ने चाहना छ भने, अनि त्यसपछि सरले पनि ल हुन्छ तपाईँ आफै लेख्न सक्नुहुन्छ भनेर मलाई चाहिँ आफै लेख्ने एउटा अवसर मिलेको थियो र मैले आफै नै लेखेँ।
एकदमै राम्रो कुरा। उहाँ चाहिँ आफूले आफूमा विश्वास गर्ने व्यक्तिको रूपमा पनि पर्नुहुन्छ जस्तो लाग्यो मलाई यो कुरा सुन्दा चाहिँ। र हाम्रो जब इच्छा शक्ति हुन्छ, इच्छा शक्ति भएपछि हामीलाई कसैले पनि छेक्न सक्दैन भन्ने उदाहरणीय व्यक्तित्व पनि मैले यहाँलाई चाहिँ पाएँ। अब बाँकी कुरा भन्दाखेरि जस्तै तपाईँ सुरुमा चाहिँ कम्प्युटर अपरेटरको रूपमा हुनुहुन्थ्यो नियुक्ति होइन, त्यो चाहिँ प्रधानमन्त्री रोजगार शाखा कार्यालयमा हुनुहुन्थ्यो।
हजुर
त्यस पछाडि अहिले भर्खरै चाहिँ हाम्रो सम्मानीय प्रधानमन्त्रीज्यूले चाहिँ विभिन्न सञ्जालहरूमा चाहिँ उहाँले आफ्नै फेसबुक पेजमा पनि लेख्नु भएको थियो क्या। जस्तै मैले सुरुमा गणेशलाई चाहिँ 72 सालमा भेटेको थिएँ, अनि म फेरि नियुक्ति भएपछि गएँ, त्यस पछाडि गणेशलाई देखिनँ, नदेख्दाखेरि मलाई कस्तो नरमाइलो लाग्यो भनेर त्यो हाल्नुभएको थियो कि यहाँले चाहिँ यहाँलाई चाहिँ प्रधानमन्त्रीज्यूले, आदरणीय सम्मानीय प्रधानमन्त्रीज्यूले चाहिँ यहाँप्रति देखाइएको सहानुभूति कस्तो लाग्छ?
हजुर।
यहाँको क्षमतालाई हेरेर हो कि फरक क्षमता छ भनेर हो जस्तो लाग्छ?
एक त सम्माननीय प्रधानमन्त्रीज्यूको चाहिँ सोच एउटा सकारात्मक छ, फरक क्षमता र पिछडिएको वर्ग, पिछडिएको क्षेत्रलाई अगाडि सार्नुपर्छ, महिलालाई अगाडि सार्नुपर्छ भन्ने एक त उहाँको सोचाइ छ। र एउटा म फरक क्षमता भएको मान्छेलाई पनि अवसर साथ दियो भने काम गर्न सक्छ होइन, एउटा साङ्लो जस्तै अगाडि बढ्न सक्छ भनेर एउटा हौसलाको रूपमा चाहिँ उहाँले मलाई यो अवसर दिनुभयो, उहाँले मलाई एउटा स्थान दिनुभयो। यो मलाई मात्रै नभएर सम्पूर्ण नेपाली डिसेबल अपाङ्गता भएको साथीहरूको लागि एउटा यो अवसरको एउटा तपाईँको उदाहरणीय काम हो।
एकदमै राम्रो। सम्माननीय प्रधानमन्त्रीज्यूको यो निर्णयप्रति चाहिँ उच्च सम्मान छ मेरो तर्फबाट पनि। र अर्को कुरा चाहिँ जस्तै यहाँ चाहिँ अहिले तपाईँ चाहिँ पहिले त्यो पोस्टमा कम्प्युटर अपरेटरमा रहँदा अहिले चाहिँ प्रधानमन्त्री कार्यालयको सचिवालयको सदस्यमा रहँदाखेरि चाहिँ गर्ने जुन काम तरिकाहरूमा चाहिँ के फरक पाउनुभयो तपाईँले? जस्तै पहिले अलिक सहज थियो, अहिले अलिकति बढी जिम्मेवार थप्यो कि या उस्तै छ कि अथवा के छ, तपाईँलाई के जस्तो लाग्छ?
काम त उस्तै उस्तै हो, तर तपाईँको केही हदसम्म टाइम दिनुपर्छ होइन, त्यो एउटा त्यसमा सिक्ने एउटा अवसर मिलेको छ होइन, त्यसलाई म चाहिँ एउटा गाह्रोको रूपमा लिँदिनँ। जति तपाईँको टाइम दिए पनि त्यसलाई चाहिँ एउटा मैले सिक्ने अवसर भनेर चाहिँ मैले लिने गरेको छु।
एकदमै राम्रो, किनभने हाम्रो जीवन भनेकै सिकाइ हो नि त होइन।
हजुर हजुर
त्यसै गरी अर्को मैले जान्न खोजेको कुरा चाहिँ जस्तै विभिन्न तपाईँहरू जस्तै चाहिँ विभिन्न होइन फरक क्षमता भएको जुन प्रतिभा भएर पनि पछाडि परेका व्यक्तिहरू छन् नि त धेरैजना, हो उहाँहरूलाई चाहिँ तपाईँ कस्तो खालको सन्देश दिन चाहनुहुन्छ?
हजुर। सबैभन्दा पहिला चाहिँ मैले अपाङ्गता भएको परिवारको बाउ आमा, बुवा आमा, मम्मी ड्याड हुन्छ नि, उहाँलाई एउटा सन्देश पहिला दिन चाहन्छु। तपाईँको घरमा अपाङ्गता भएको छोरा छोरी जोसुकै भए पनि होइन, सबैभन्दा पहिला चाहिँ उहाँलाई अवसर दिनु पर्यो। 21औँ शताब्दी हो, कसले के भन्छ भनेर तपाईँ लुकाएर राख्ने होइन, अवसर खोजेर बाहिर निकाल्नुहोस् र साथ दिनुहोस्। उहाँहरू पनि साङ्गो जतिकै काम गर्न सक्छन्, अवसर पाएको खण्डमा पछि पर्नु पर्दैन होइन, एकदमै अगाडि बढ्न सक्ने उहाँहरूकोमा क्षमता हुन्छ भन्न चाहन्छु। र अपाङ्गता भएको साथीहरूलाई चाहिँ के भन्न चाहन्छु भने, तपाईँहरू अपाङ्गता हुनुहुन्छ र मनोबल तपाईँले गिराएर बस्नु भएको छ भने तपाईँहरूले अबदेखि तपाईँहरूले अपाङ्गता भएको कारणले नै मनोबललाई नगिराउनुहोस्, तपाईँहरू आत्मबल लिएर अगाडि बढाउनुहोस् र तपाईँहरूको कला के छ त्यो चाहिँ एकदम निर्धक्कका साथ आत्मबल लिएर अगाडि बढ्नु हुन म अनुरोध गर्न चाहन्छु।
एकदमै राम्रो। यहाँको सुझाव चाहिँ पक्कै पनि हाम्रो जुन फरक क्षमता भएका बाबा मम्मी परिवारको चाहिँ बाबा मम्मीहरू हुनुहुन्छ, उहाँले आत्मसात गर्नुहुन्छ भन्ने मैले आशा राखेको छु। त्यसै गरी मैले अर्को जान्न बुझ्न चाहेको कुरा चाहिँ जस्तै तपाईँमा चाहिँ बहुप्रतिभा छ अरे क्या, जस्तै मैले सुनेको फेसबुकमा पनि देखिरहन्छु कि तपाईँको पोस्टमा तपाईँको यो जुन वालहरू, रुमको कोठाको भित्ताहरूमा चाहिँ विभिन्न आकृतिहरू, फुलबुट्टा भरेको चित्रहरू यस्तो पनि देख्छु कि मैले चाहिँ।
हजुर
यो के छ, यहाँ आफैले कोर्नु भएको हो कि अथवा कतैबाट प्रिन्टेड हो कि के छ यो?
एक त म जब अक्षरहरू लेख्नु थालेको थिएँ साथसाथै मलाई चाहिँ एउटा चाहना हुन्थ्यो चित्रकलाहरू होइन, अलिकति कला क्षेत्रमा चाहिँ एकदम मन लाग्ने कि अगाडि बढाउँ कलाहरूलाई पनि भन्ने थियो। अनि सिक्दै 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 भन्दा पनि अब तपाईँको त्यस्तो तरिकाले त सिकेको होइन होइन, आफैले आफैले जस हेरेर त्यो चाहिँ मैले चाहिँ पेन्ट आफैले गरे हो, मैले आर्ट गरेँ हो। त मैले मेरो रुमको भित्ताहरूमा भएको भनेको जब यो कोरोना थियो, कोरोनाको टाइममा त अब के गर्ने भन्ने वातावरण भएपछि टाइम पासको लागि भए पनि मैले चाहिँ त्यो भित्ताभरि वालहरूमा चाहिँ मैले आफैले आर्ट गरेकै हो मैले।
एकदमै राम्रो यहाँको प्रतिभालाई चाहिँ सेल्युट छ भित्री हृदयदेखि नै।
धन्यवाद।
त्यसै गरी अर्को भनेको चाहिँ तपाईँलाई अभिनयमा पनि रुचि छ भनेको सुन्छु कि, अनि देख्छु पनि कतिपय भिडियोहरू, जस्तै यहाँको फेसबुक रिलहरूदेखि लिएर जुन त्यो युट्युबमा चाहिँ सर्ट भिडियोहरू हाल्नुहुन्छ, सर्ट भिडियोहरू पनि पुरै भनौँ न धेरै दर्शकहरूले हेरेको, कमेन्ट गरेको, रियाक्सन गरेको एकदमै देख्छु कि म। मलाई त्यो देख्दा नि एकदमै खुसी लाग्छ कि यो चाहिँ के हो त, तपाईँलाई वास्तवमै चलचित्रतर्फ पनि मोह जागेको हो कि कस्तो के हो?
कला भनेको कहिले मरेर जाने नजाने चिज हो नि त होइन। म पछि मरेर जाउँला नि, त्यो मैले कला यदि छोडेँ भने तपाईँको भविष्यभरि रहने चिज हो क्या त्यो भनेको।
एकदम राम्रो।
त्यही भएर कलालाई चाहिँ आत्मसात र तपाईँले सम्मानका साथ कलाहरूलाई अगाडि बढाउनुपर्छ भन्ने हो होइन। अवसर हामीले नपाएको मात्रै त हो नि होइन, हामीले अवसर पाएर ठाउँमा पायो भने त हामीले पनि गर्न सकिन्छ नि भन्ने एउटा उदाहरण हो होइन। गर्न चाहेको चाहिँ हो, तर तपाईँको अवसर नपाएको भन्ने चाहिँ मैले जस भन्छु होइन।
ए हजुर, हुन्छ। यहाँहरू दर्शकबिनहरू तपाईँले सुनिहाल्नुभयो, भेटिहाल्नुभयो, उहाँ गणेश राईजीसँग चाहिँ धेरै किसिमको प्रतिभा छ। उहाँ आफ्नो हातको चाहिँ जुन यो कुइनादेखि तलको अङ्ग नहुँदा पनि कम्प्युटर मजाले टाइप गर्नुहुन्छ र त्यसै गरी उहाँले चाहिँ लेख्नुहुन्छ, पढ्न सक्नुहुन्छ, भिडियोहरू, फोटोहरू एकदमै राम्रो, फोटोग्राफी स्किल पनि उहाँको एकदमै राम्रो छ। र उहाँलाई चाहिँ एउटा रुचि, उहाँको रुचि भनेको चाहिँ के छ भने कलाकारितातर्फ पनि रहेको छ। यदि तपाईँहरूमा पनि यस्तै उहाँलाई सुहाउने खालको, सुइटेबल खालको रोलहरू छ भने यहाँहरूले चाहिँ दिएर हाम्रो गणेशजीको प्रतिभालाई चाहिँ उजागर गर्नको लागि मद्दत गर्न सक्नुहुनेछ भन्दै अब बाँकी दर्शकहरूलाई के भन्न चाहनुहुन्छ त यो भिडियो, यो युट्युब च्यानल हेरेर बस्ने दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ अन्तिममा?
जतिले पनि यो भिडियो हेरिराख्नु भएको छ सम्पूर्णलाई एकदम मनैबाट हृदयबाट तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरू नयाँ हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोस् होइन, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, भिडियो कस्तो लाग्छ होइन सुझाव दिनुहोस् र अगाडि बढ्नको लागि होइन सबैको साथी भाइ इष्टमित्र लगायत दर्शकको आवश्यक छ। त्यसको लागि तपाईँले सबैले यो भिडियोलाई माया गरिदिनुहोस्, यो च्यानललाई माया गरिदिनुहोस्, तपाईँहरूको तर्फबाट सक्दो सहयोग गरिदिनुहोस् भन्न चाहन्छु। र तपाईँहरूलाई पनि यहाँसम्म लिएर दुई शब्द राख्ने अवसर दिनुभयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद हजुरलाई पनि अमूल्य समयको लागि एकदमै आभारी छौँ है त।
धन्यवाद।
ल हस्।
हस्, thank you.